नेपाल आमाले सबै कुरोको जायज नाजायज पन गर्नुहुन्छ निर्णय। नेपाल आमाको मन्दिर हो। आहा, कति राम्रो छ है, हेर्नुहोस् त, हेर्नु है, हेर्नु है, हेर्नु है नेपाल आमाको मन्दिर।
कहीँ छ घाम कहीँ छ छाया हे।
ल यहाँ प्रत्येक जिल्ला छ है, प्रत्येक जिल्लै जिल्ला छ। ल हाम्रो बारा जिल्लाको मान्छेलाई हेर्नुहोस् भने ल हेर्नुहोस् है, यहाँ बारा जिल्लै, ए बारा जिल्ला पनि छ, जिल्लै जिल्ला छ।
आफ्नो जिल्ला चिनौँ ल।
ल आफ्नो जिल्ला हेर्नुहोस् त, खोज्नुहोस् त मजाले, आफ्नो आफ्नो जिल्ला खोज्नुहोस् त। ल आफ्नो जिल्ला हेर्नुहोस् त कसको कहाँ छ। ल हाम्रो यहाँ नेपाल आमाको मन्दिरमा ल जय नेपाल आमा, यसपालिको चुनावमा न्याय गर्नुहोला। यो टिकट खरिद बिक्री गरेर चाहिँ चुनाव लड्नेहरूलाई चाहिँ ठाउँको ठाउँ कारवाही गरेर हराइदिनु होला। ल है नेपाल आमा, बाई बाई है, मेरो कुरो चाहिँ राखिदिनु होला, राखिदिनु होला। अनि स्वयं प्रकट, स्वयं यो नारायण जय श्रीमान नारायणजी स्वयं यो शालिग्रामको सपनामा देखा परेर स्वयं प्रकट हुनुभएको थियो र आज हामी दर्शन गर्न आयौँ।
उहाँले चाहिँ सपनामा देखा पर्नु भएर
जय श्रीमान नारायण भनेर दर्शन पनि गऱ्यौँ, तीर्थ पनि खायौँ होइन। जय श्रीमान नारायण, जय श्रीमान नारायण, जय प्रसाद पनि।
स्वामीजीले प्रसाद पनि दिनुभयो।
जय श्रीमान नारायण, जय श्रीमान नारायण, जय श्रीमान नारायण, जय श्रीमान नारायण, स्वयं प्रकट हुनुभएको। ल जय श्रीमान नारायण, जय श्रीमान नारायण, जय श्रीमान। यो हाम्रो नेपाल आमाको मन्दिर वरपरको जङ्गलहरू होइन। यहाँ नेपाल आमाको मन्दिर अब अगाडिबाट त हेर्नुभयो, यता हामीले चाहिँ स्वयं प्रकट शालिग्राम मन्दिरको पनि दर्शन गऱ्यौँ र नेपाल आमाको मन्दिरको दर्शन गरिकन अब हामी उतापट्टि त्यो ठुलो मन्दिर देखिया छ नि हो, अब त्यहाँ जाँदैछौँ।
पञ्चमहालक्ष्मीको
पञ्चमहालक्ष्मीको मन्दिर भनिन्छ हो, त्यो पञ्चमहालक्ष्मीको दर्शन गर्न जाँदैछौँ र तपाईँहरूलाई पनि दर्शन गराउँदैछौँ। ल कल्पना बाई बाई, हिँड अब यताबाट अब उतातिर जाउँ है त। हाम्रो कल्पनाजी पनि यो नेपाल आमाको मन्दिर, त्यसको पछाडि चाहिँ स्वयं प्रकट शालिग्राम भगवानको दर्शन गरेर चाहिँ यहाँ पधार्दै हुनुहुन्छ तल। र साथसाथै तपाईँहरूलाई चाहिँ अघि मैले भनेको थिएँ प्रत्येक जिल्लाहरू पनि को नामहरू देख्न पाइन्छ। यो एकदम सौन्दर्य तरिकाले यहाँ हाम्रो श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेवका सबै सब परिवारको फोटोहरू पनि छ, हाम्रो बुद्ध भगवानको फोटो पनि छ, अनि हाम्रो यो नेपाल आमाको फोटो पनि छ यहाँ हेर्नुहोस्। र नेपालको पुरा नक्सा पनि छ, जिल्ला जिल्ला प्रत्येक जिल्लाहरू छुट्याएर यी सबै दर्शन गर्दै गराउँदै तपाईँहरूलाई अब हामी यो पञ्चमहालक्ष्मीको मन्दिरतिर लिएर जाँदैछौँ। ल कल्पनाजी, अब हामी हिँड्यौँ। अब यहाँ नेपाल आमाको मन्दिरको दर्शन, शालिग्राम भगवानको दर्शन गरिकन अब हामी पञ्चमहालक्ष्मीतिरको यात्रामा लाग्यौँ। पञ्चमहालक्ष्मी मन्दिरको परिसर हो यो, हेर्नुहोस् कस्तो राम्रो, यसलाई भाइरल मन्दिर पनि भनिन्छ। यसको वरपर त्यो अघि हामी नेपाल आमाको मन्दिर हो, त्यहाँबाट चाहिँ छेउमा चाहिँ पञ्च महालक्ष्मी मन्दिर, यसको वरपर पनि हाम्रो यो वेङ्कटेश मन्दिर जस्तै छ। यो हाम्रो साउथ इन्डियन दक्षिण भारतको डिजाइनहरूमा यहाँ पार्कहरू पनि एकदम राम्रो बनाइएको छ। हेर्ने लायकको यहाँ चाहिँ सबै संरचनाहरू निर्माण गरिएको छ। यसको पछाडिपट्टि पनि अहिले धेरै कुरोहरू छ निर्माण हुँदैछ, कति भइ पनि सकेको छ। आकर्षक छ यो साँखु शाली नदी। यो साँखु मन्दिरबाट केही छेउमा 2-3 किलोमिटरभित्र छ। यसलाई पञ्चमहालक्ष्मी मन्दिर, कसै कसैले यसलाई भाइरल मन्दिर पनि भन्छन् है। यो बाहिरबाट हेर्ने यस्तो संरचना छ, भित्र चाहिँ अब हाम्रो नारायणको त्यहाँ दर्शन गर्ने ठाउँहरू छ। ल है पञ्चमहालक्ष्मी मन्दिर। ल कल्पनाजी के छ त अब यसो घुमफिर गरियो, अब हेर्नु त पञ्चमहालक्ष्मीको मन्दिर यसरी हामी माथि चढिसकेपछि चाहिँ यस्तो लुक्सहरू छ है, एकदम आकर्षक छ। अहिले अब हाम्रो यहाँ आरती सारती गरेर चाहिँ सबै बन्द गरिएको छ। त्यसो हुनाले अहिले एकछिनपछि फेरि यहाँ खुल्छ, अनि खुलेपछि चाहिँ आरती गरिन्छ। अब यसरी पनि हामी बाहिरबाट जय श्रीमन नारायण
सम्पल लक्ष्मी, ज्ञान लक्ष्मी, भोग लक्ष्मी, मोक्ष लक्ष्मी मानव। जय श्रीमन्नारायण।
गर्न सकिन्छ। जय श्रीमन नारायण, जय श्रीमन नारायण। ल कल्पनाजी आउनुहोस्, रेडी। हजुर, यो नेपाल आमा मन्दिर अगाडिको घन्टी हो। हे नेपाल आमा, यो घन्टी त्यही त्यही क्षेत्रमा बज्नुहोला जुन क्षेत्रका घन्टीका सांसदहरूले टिकट खरिद वा बिक्री गरेका छैनन्। नेपाल आमा त्यो घन्टी हजुरको छाप लिएर चाहिँ त्यो टिकट खरिद बिक्री गर्नेहरूलाई चाहिँ पक्कै हेराउनु होला।
बाँकी सबै घन्टीहरूलाई चाहिँ जिताइदिनु होला। जय घन्टी, जय नेपालमा न्याय दिनु होला। यो हजुरको घन्टी छापको, यो घन्टी छापको न्याय दिनु होला। यो घन्टी त्यहीँ बज्नु होला जसले टिकट खरिद वा बिक्री गरेको छैन। खरिद बिक्री गर्ने ती सबैलाई हराउनु होला। जसले खरिद बिक्री गरेको छैन र घन्टी छाप चिन्हबाट लडिरहेको छ, समानुपातिकबाट होस् कि प्रत्यक्ष होस्, त्यसको क्षेत्रमा घन्टी मजाले यो बजाइदिनु होला। टन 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 लाएर घन्टी बजाइदिनु होला है त। ल नेपालमा यो घन्टी बजाइदिनुहोस्, त्यहीँनिर इमान्दार घन्टीका उम्मेदवारमा को क्षेत्रमा घन्टी बजाइदिनुहोस्। श्री रामानुजाय मन्दिरमा यो हाम्रो कल्पनाजी यहाँ दर्शन गर्दै हुनुहुन्छ। यो हाम्रो महालक्ष्मी मन्दिरको ठ्याक्कै छेउमा टाँसिएको श्री रामानुज मन्दिर, स्वामीजीको मन्दिर हेर्नुहोस् कस्तो राम्रो छ। ल आउनुहोस् कल्पनाजी, आउनुहोस् तलतिर। ल ल यता यता आउनुहोस्, मजाले घुम है। कस्तो राम्रो साज सज्जा सजाएर एकदम हाम्रो यो ए कति राम्रो कलाकृति छ त नि, के
कति राम्रो कलाकृति, कति राम्रो छ ल हेर्नुहोस्। यो कालीगढहरू त कहाँबाट मगाएको होला नि?
सब साउथबाट आयो कालीगढहरू के। ल हेर ल कस्तो राम्रो कलाकृतिहरू छ। ल ल हेर त।
जय जय श्रीमन्नारायण।
जय श्रीमन नारायण, जय श्रीमन नारायण, नारायण नारायण, जय श्रीमन नारायण नारायण। कस्तो बुट्टाहरू पनि काटिएको छ नि, पुरा साउथको कलाकार। जय श्रीमन नारायण, जय श्रीमन, जय श्रीमन नारायण, जय श्री रामानुज, हाम्रो स्वामी रामानुज जय, जय श्रीमन नारायण, जय श्री स्वामी। हामी यहाँ जय श्री रामानुज स्वामीको दर्शन गर्न आएछौँ। हाम्रो रामानुज स्वामीको दर्शन गरेर हामी अब आज यहाँबाट चाहिँ लाग्दैछौँ। कल्पनाजीले यहाँ रामानुज स्वामीको दर्शन गर्दै हुनुहुन्छ र साथमा म पनि। ल अब हाम्रो आजको यो श्री रामानुज स्वामीको दर्शन गरेर पनि हामीले आजको यहाँको कार्यक्रम सकायौँ र तपाईँहरूलाई माथिबाट यो ड्रोनले खिचेको दृश्य जस्तो दृश्य देखाउँदै हामी तल झर्दैछौँ है त। यो हाम्रो महालक्ष्मी मन्दिरदेखि लिएर नेपाल आमाको मन्दिर अघि हेर्नुभयो, यो श्री वेङ्कटेश रामानुज स्वामीको मन्दिर पनि हेर्नुभयो। यो सबै हेरेर हामी बिस्तारै उत्रिँदैछौँ। साह्रै रमणीय रमाइलो ठाउँ छ होइन। त्यसो हुनाले चाहिँ तपाईँहरूले पनि फुर्सद आउनुभयो भने यो साँखु शाली नदीको मन्दिरको बाट 2-3 किलोमिटरको आसपासमा छ। त्यहाँ सोध्यो भने जसले पनि बताइदिन सक्छ। यति भन्दै आज मैले आफ्नो समस्त शब्दहरू टुङ्ग्याइकन यो नेपाल आमाको मन्दिर अगाडि भएको यो ठुलो घन्टी हुनुहुन्छ, यो घन्टीलाई नेपाल आमालाई न्यायको घन्टी बजाइदिनु होला।
न्यायको घन्टी बजाइदिनुहोस्,
हाम्रो 165वटा क्षेत्रमा जुन 5, 7, 10वटा टिकट खरिद र बिक्री गर्ने जुन घन्टेहरू छन्, घन्टी छाप लिएर चुनाव लडिरहेका, तिनीहरूलाई अवश्य हराउनु होला र इमान्दारीपूर्वक टिकट लिएर जति पनि घन्टी छाप लिएर उठ्नेछन् तिनीहरूलाई चाहिँ अवश्य जिताइदिनु होला।
काम गर्ने मान्छेलाई जिताइदिनु।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। श्री स्वस्थानी परमेश्वरी व्रत कथा जुन अहिले सुरु भएको छ एक महिने हो। यो हाम्रो शाली नदी हो र यो शाली नदीमा एक महिनै पुरा मेला लाग्छ। यहाँ स्वस्थानी मातालाई मान्ने, शाली नदीमा स्नान गर्ने भक्तजनहरूको यहाँ धेरै भिडभाड हुने गरेको छ। बिहानदेखि अहिले दिउँसोसम्म पनि भिडभाड छ। यो हाम्रो श्री स्वस्थानी माता शाली नदीको श्री स्वस्थानी परमेश्वर शाली नदी यो खोला हो, यहाँ नुहाइरहेछन्। हाम्रो यहाँ कल्पनाजी पनि आउनुभएछ स्नान गर्नलाई। यो शाली नदी यहाँ यस्तो छ। आम्मामा, उहाँ त मस्त मजाले नुहाइरहेछन् पौडी खेली खेली। ल हेर्नुहोस् है, आज तपाईँहरूलाई मैले यो हाम्रो साखुको श्री स्वस्थानी परमेश्वर कराको साखुको शाली नदीको मन्दिरको पनि यहाँ महोत्सव मेलामा दर्शन गराए। ल गर्नुहोस् है, ल हेर्नुहोस् कति आनन्दले शाली नदीको यसमा चाहिँ मान्छेले नुहाउँदैछन् यहाँ। स्वस्थानी व्रत कथाको अब जम्मा 8 दिन बाँकी छ र यो 8 दिन भित्रमा तपाईँहरू जसले यो शाली नदीको र हाम्रो यो श्री स्वस्थानी व्रत कथा यो माधव नारायण मन्दिरको स्वस्थानी माताको मन्दिरको जसले दर्शन गर्न सक्नुहुन्न, यसै भिडियो मार्फतबाट म यो नदीको र मन्दिरको दर्शन गराइरहेको छु। अब जम्मा 8 दिन बाँकी छ। ल यो मेरो भिडियोबाट जो आउन सक्नुहुन्न यसैमा शाली नदी सम्झेर श्री स्वस्थानी माता सम्झेर दर्शन गर्नुहोला। धन्यवाद। आज म शुक्रबारको दिन, भोलि शनिबार त खुट्टै टेक्न सकिँदैन, त्यही भएर शुक्रबारको दिन आएर तपाईँहरू सबैजनालाई नआउन सक्ने मान्छेलाई मैले यहाँ दर्शन गराइदिएँ। ल जय श्री शाली नदी माता की जय, जय श्री स्वस्थानी माता की जय, जय श्री माधव नारायण मन्दिर की जय, जय श्री स्वस्थानी माता की जय। धन्यवाद। शाली नदी मन्दिरमा हाम्रो महारानीजी ल हेर्नुहोस् आउँदै हुनुहुन्छ श्री स्वस्थानी माताको दर्शन गरेर। र हाम्रो कल्पनाज्यू ल हेर्नुहोस् यहाँ, उहाँलाई थाहा छैन कि म कहाँ उभिएछु। ल खिच्नुहोस्, फोटो खिचिरहनुहोस्, यता म पनि खिचिरहेको छु तपाईँको भिडियो फोटो। यो शाली नदीको तपाईँको यो जलमा स्नान गर्नुभन्दा तपाईँलाई फोटै खिच्नु छ। ल हेर्नुहोस् यहाँ, यता तपाईँको फोटो खिचिन लाग्छ। नेपाल आमाको मन्दिर, नेपाल आमाको मन्दिर हो। हे नेपाल आमा, यसपालिको चुनावमा चाहिँ तपाईँमाथि धोका गर्ने, यो टिकटको खरिद बिक्री गर्नेहरूलाई तपाईँले पक्का श्राप दिएर हराउनुपर्छ है नेपालमा। त्यसैको लागि आज म हजुरको मन्दिरमा आएर दर्शन गरेको छु। जय नेपाल आमा, जय नेपाल आमा। ल हजुरले चाहिँ न्याय गर्नुपर्छ, न्याय। ल है नेपाल आमा, बाई बाई है। मेरो कुरो चाहिँ राखिदिनु होला, राखिदिनु होला। नेपाल आमाले सबै कुरोको जायज नाजायज पन गर्नुहुन्छ निर्णय। नेपाल आमाको मन्दिर हो। आहा कति राम्रो छ है, हेर्नुहोस् त, हेर्नु है, हेर्नु है, हेर्नु है नेपाल आमाको मन्दिर।
कहीँ छ घाम कहीँ छ छाया हे।
ल यहाँ प्रत्येक जिल्ला छ है, प्रत्येक जिल्लै जिल्ला छ। ल हाम्रो बारा जिल्लाको मान्छेलाई हेर्नुहोस् भने ल हेर्नुहोस् है, यहाँ बारा जिल्लै, ए बारा जिल्ला पनि छ, यहाँ जिल्लै जिल्ला छ।
आफ्नो जिल्ला चिनौँ ल।
ल आफ्नो जिल्ला हेर्नुहोस् त, खोज्नुहोस् त मजाले, आफ्नो आफ्नो जिल्ला खोज्नुहोस् त। ल आफ्नो जिल्ला हेर्नुहोस् त कसको कहाँ छ। ल हाम्रो यहाँ नेपाल आमाको मन्दिरमा ल जय नेपाल आमा। यसपालिको चुनावमा न्याय गर्नुहोला। यो टिकट खरिद बिक्री गरेर चाहिँ चुनाव लड्नेहरूलाई चाहिँ ठाउँको ठाउँ कारवाही गरेर हराइदिनु होला। नेपाल आमाको मन्दिर, नेपाल आमाको मन्दिर हो। हे नेपाल आमा, यसपालिको चुनावमा चाहिँ तपाईँमाथि धोका गर्ने, यो टिकटको खरिद बिक्री गर्नेहरूलाई तपाईँले पक्का श्राप दिएर हराउनुपर्छ है नेपालमा। त्यसैको लागि आज म हजुरको मन्दिरमा आएर दर्शन गरेको छु। जय नेपाल आमा, जय नेपाल आमा। ल हजुरले चाहिँ न्याय गर्नुपर्छ, न्याय।